एक पाउन्ड ब्लड हाम्रो बदनमा जुन छ नि शरीरबाट चुसेको जस्तो हुन्छ के नेताहरूले लाग्छ।
नेताहरूले।
तर एउटा के छ, खानपिनले गर्दाखेरि मान्छेलाई रिफाइन हुँदै गइरहेछ। यस्तो अवस्था रह्यो भने धेरै दिन हामी बाँच्न सक्दैनौँ कि त यहाँबाट टेन्सन फ्री भएर छोडेर भाग्नुपर्छ।
हामी पनि बाँच्न सक्दैनौँ, देश पनि
देश कस्तो भयो नि, सुन्नु, हामी बच्दैनौँ भने देश कहाँ बच्यो?
बाँच्ला कि नबाँच्ला।
जनताले होइन, त्यहाँको एक बच्चा बच्चाले नरेश कुमार शाहलाई जिताउँछ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउँछ।
तपाईँले टिकट पाउनुभयो भने चुनाव जित्नुहुन्छ, 100% स्योर।
स्योर 99.99%
जनताले तपाईँलाई जिताएर पठाउँदैछन्, स्योर।
स्योर स्योर।
कति मतान्तरले तपाईँ चुनाव जित्नुहुन्छ
मैले आकलन पनि गरेको हो, विश्लेषण सबै हामी पार्टीमा पनि गरेको हो। मैले टिकट पाएँ भने भोट भनेको 30 देखि 35 हजार भोट पक्कै ल्याउने हो मैले।
तपाईँले? अनि विपक्षीले कति ल्याउलान्?
अब विपक्षी अब त्यसमा अब 4-5 जना पार्टीहरू छन्, बच्छ कति तपाईँको लमसम 34,000 35,000 बच्छ, त्यसमा आफ्नो डिभाइड गर्ने उहाँहरू।
20,000 मतान्तरले जित्ने भन्ने ढुक्क हुनुहुन्छ।
म हेर्नुहोस्, म 20,000 होइन, चाहे भने यो मैले त तपाईँले कम सायद बताएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी र नरेश कुमार शाहको प्रति जुन माया प्रेम सद्भाव छ, विश्वास छ, त्यो विश्वास हेरेर मलाई लाग्छ तपाईँको 5,000 बढी नै जान सक्छ, तर घट्न चान्स छैन, घट्दैन।
सद्भाव छ, विश्वास छ, त्यो आधारलाई टेक्ने हो भने घट्दैन। देश र जनताको लागि इमान्दारितापूर्वक राजनीति गर्ने नेता को हुनुहुन्छ त नेपालमा?
अहिलेको बेलामा भन्नुहुन्छ भने राजेन्द्र लिङ्गदेनज्यू राष्ट्रिय झन्डालाई सम्मानपूर्वक कसरी राख्नुपर्छ त्यो आफूले बुझ्ने कुरा हो, होइन?
तपाईँको भनाइमा म नेपाली हुँ, नेपाललाई माया गर्छु भने मैले नेपालको राष्ट्रिय झन्डा राख्न पाउनुपर्छ।
राख्न पाउँछ,
त्यो रोक्छ भने यो अभियानले प्रतिवाद गर्छ।
प्रतिवाद पनि गर्छ। अनि जसले रोक्छ त्यो राष्ट्रवादी नै होइन, त्यो नेपाली नै होइन। जसको मनमा जुन बसेको छ नि पहिलादेखि यो राप्रपा अहिलेसम्म लिएर आएको छु भने त्यो भुलिहाल्नुहोस्। त्यो पहिलाको बुद्धि विचार जुन तपाईँको पापी मनमा थियो नि त्यो छोडिदिनुहोस्, त्यो हराइदिनुहोस्, मनबाट निकालिदिनुहोस्। अहिले राप्रपाको नयाँ जन्म भएको छ। स्थानीय चुनावमा पनि यस्तो चलखेल धेरै भएको थियो, यही पार्टीमा भए भए अरू पार्टीलाई सपोर्ट गर्ने, यो चाहिँ कुरा तपाईहरुले हटाउनुपर्छ, आफ्नो मनलाई सफा गर्नुपर्छ। जस्तो राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको छ, भ्रष्टाचार गर्ने आमाको रगत खाने सरह हो। म पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनज्यू हलो छापबाट जसले पार्टीमा बसेर गद्दार गर्छ, गद्दारी गर्छ, हैन, आफ्नो भोट आफ्नो मत यताबाट अर्कोतिर सार्छ भने त्यो आमाको रगत होइन, आमाको मासु खाने बराबर हो। जसले पाप जुन गरिरहेछ नि यो झन्डाको आडमा, राष्ट्रिय झन्डा भनेको के हो थाहा छ तपाईँले? पर्दा हो, हैन? पर्दाको पछाडि लुकेर भ्रष्टाचारीहरू सब गलत काम गरिरहेछ, देशद्रोह गरिरहेछ, देशद्रोही काम गरिरहेछ। झन्डा भनेपछि कस्तो हुन्छ नि, आमाको आँचलभन्दा पनि महत्त्वपूर्ण चिज के छैन हाम्रो देशमा? के छैन भन्नुहोस् त? जुन ठाउँमा जानुहुन्छ त्यहाँ स्वर्गभन्दा पनि रमणीय ठाउँ छन्। माओवादी थिएन कि काङ्ग्रेस थिएन कि एमाले थिएन कि कुन पार्टी थिएन,
मासु भात र पैसामा सबभन्दा बढी बिक्ने जनता मधेसको हो भन्छन् नि त।
यो गलत कुरा हो। तपाईँ इल्जाम लगाइराख्नु भएको छ हाम्रो मधेसमा। त्यहाँको जनतासँग के छैन? त्यहीँको अर्थव्यवस्थाले यहाँ सारा संसार नेपाल धाङ्ने हो। कसैसँग चन्दा उठाएर यो राष्ट्रिय झन्डा एक घर एक राष्ट्रिय झन्डा अभियान चलाएको होइन। मान्छे आफै उत्साहित छन् देशको प्रति, यो हाम्रो संस्कारको प्रति, राष्ट्रियताको प्रति जागरुक भएको छ।
दिन
एक घर एक राष्ट्रिय झन्डामा हरेक जनता आफै भनिरहेछ, म 50वटा झन्डा दिन्छु, म 100वटा झन्डा दिन्छु, म 200वटा झन्डा दिन्छु। कति झन्डा हुन्छ, कति हुन्छ? हाम्रो आबादी 3 करोड, तर एक घरबाट 50वटा झन्डा, 100वटा झन्डा पाउने छ। एक घरको झन्डा तपाईँको 100 घर बराबर भइसक्यो। 1 करोड झन्डा पुग्नलाई कति घर चाहियो हजुरलाई?
30 वर्षदेखि जनतालाई मुर्गा बनाइरहेछ, भेडा बनाइरहेछ।
हो, भेडा बनाए, भेडा बनाए। मुर्गा त 4 बजे कुकुरु कहाँ पनि भन्छ साला, तर भेडाले के थाहा।
500देखि 1000 जना मान्छे तपाईँले फेरि पर्सागढीबाट प्रवेश गराउँदै हुनुहुन्छ।
प्रवेश गराउँदैछु
अघिल्लो कार्यक्रममा 1200 जना प्रवेश गराउनु भएको थियो, 1200-1300 जना।
बा, त्योभन्दा पनि बढी थियो, छ थियो।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा हामीसँग आज पाहुनाको रूपमा हुनुहुन्छ नरेश कुमार शाह। उहाँ राप्रपा पर्सा क्षेत्र नम्बर 2 बाट चाहिँ जिल्ला कार्य समितिले सिफारिस गरिएको उम्मेदवार मध्ये एकजना हुनुहुन्छ। हामी उहाँलाई आज समसामयिक विषयमा कुरा गर्नको लागि स्वागत गर्छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
तपाईँको राप्रपामा प्रवेशसँगै सेलाएको पर्सा जिल्ला, विशेष गरी सिङ्गो तराईमा राप्रपाको माहौल बन्दै गएको भन्ने गाईगुई कुरा सुन्न थालियो नि, के त्यस्तो जादु गर्नुभयो यहाँले?
अब भनेको त तपाईँ क्वेसन एउटा गर्नुभयो, त्यसमा धेरै किसिमको प्रश्न लुकेको छ।
हजुर
क्वेसन एउटा छ, एन्सर त्यसमा हजारौँ छ।
हजुर
तर म के भन्न चाहन्छु भने हाम्रो पर्सा जिल्लामा
हजुर।
जुन राप्रपाको उठान आएको छ, त्यो उठानलाई हेरेपछि हाम्रै पार्टीको जति नेताहरू छन् पर्सा जिल्लाका जिल्ला कार्य समितिमा सबैलाई यति खुसी भएको छ।
हजुर।
राप्रपा भनेको कहाँ थियो कमल थापाको बेलामा, आज राप्रपा भनेपछिको राजेन्द्र लिङ्गदेनजी कहाँ पुगिसक्यो?
कहाँ पुग्यो अहिले? यहाँले साउन 16 गते कार्यक्रम गराउनु भएको थियो, असार 16 ए साउन 16, साउन 16 गते।
साउन 16 गते। हजुर हजुर,
त्यस कार्यक्रम पछि चाहिँ माहौल बन्दै गएको हो पर्सामा?
बन्दै गएको हो, मान्छेले चिन्यो त्यतिखेर। राजेन्द्र लिङ्गदेनजी पनि त्यहाँ आउनु भएको। एक घर एक राष्ट्रिय झन्डा जुन मैले अभियान लिएर हिँडेँ, त्यो सङ्कल्प मेरो पुरा भयो। सबभन्दा खुसीको कुरा यो छ, आज देश विदेशौँबाट हाम्रो युवा जति हाम्रो अभिनेत्रीहरू अभिनेताहरू जति हुनुहुन्छ सबले अहिले प्रोत्साहन गरिराख्नु भएको छ सबै क्षेत्रमा।
हजुर।
एक घर एक राष्ट्रिय झन्डाको लागि हरेक क्षेत्रबाट अहिले मेसेज आइरहेछ, यति बेला तपाईँ हाम्रो क्षेत्रमा आएर एक घर एक राष्ट्रिय झन्डा कार्यक्रम गराइदिनुहोस् भनेर एउटा मलाई संयोजकको रूपमा पनि नाम दिनुभएको छ, होइन, संयोजकको रूपमा एक घर एक राष्ट्रिय झन्डाको।
हजुर। संयोजक रूपमा।
म धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, मैले यति सम्मान पाएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन कार्यक्रम 16 गते भयो, त्यो कार्यक्रमले पर्सा जिल्लाले चिन्यो राजेन्द्र लिङ्गदेनज्यूलाई। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको के हो? राष्ट्रिय प्रजातन्त्र पार्टी आजको दिनमा सबै पछि परेको हो उसको, राष्ट्रिय प्रजातन्त्र पार्टीको।
राष्ट्रिय प्रजातन्त्र पार्टीको पछि पर्ने भए त कमल थापा हुँदा पनि पर्थ्यो, यहाँ त राष्ट्रिय प्रजातन्त्र पार्टीको पछि पर्यो कि राजेन्द्र लिङ्गदेनको पछि पर्यो?
भनेपछि म तपाईँलाई योभन्दा अगाडि मैले के भने, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राजेन्द्र लिङ्गदेनज्यू होइन। अब एकचोटि भनेपछि अब कुरा बुझिहाल्नुहोस्।
हजुर।
अब फेरि राजेन्द्र लिङ्गदेनज्यूलाई भन्ने भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अब भइसक्यो।
त्यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनजी भइराख्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टी भनेकै राजेन्द्र लिङ्गदेन हो। यी दुईजनाको नाम लिँदाखेरि
यो पहिलाको यो राप्रपा सकियो। म एउटा यही तपाईँको भिडियो च्यानलबाट म एउटा के जनचेतना म जागरण गराउन चाहन्छु भने, जसको मनमा जुन बसेको छ नि पहिलादेखि यो राप्रपा अहिलेसम्म लिएर आएको छु भने त्यो भुलिहाल्नुहोस्। त्यो पहिलाको बुद्धि विचार जुन तपाईँको पापी मनमा थियो नि, त्यो छोडिदिनुहोस्, त्यो हराइदिनुहोस्, मनबाट निकालिदिनुहोस्। अहिले राप्रपाको नयाँ जन्म भएको छ।
ए राप्रपाको अब राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्ष भएसँगै नयाँ जन्म भएको छ, त्यो नयाँ जन्मसँगै यहाँहरूको पनि उत्पत्ति भयो।
हो हो। अब त्यही हिसाब किताबमा म के भन्न चाहन्छु जनताहरूमा, अरू हाम्रो धेरै नेताहरू हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा, हैन, अहिले बदलाव ल्याउनुहोस्, बदलाव ल्याउनुहोस्, तपाईँ आफ्नो मतलाई बदल्नुहोस्। यो कुनै स्थानीय चुनावमा पनि यस्तो चलखेल धेरै भएको थियो, यही पार्टीमा भए भए अरू पार्टीलाई सपोर्ट गर्ने, यो चाहिँ कुरा तपाईँहरूले हटाउनुपर्छ, आफ्नो मनलाई सफा गर्नुपर्छ। जस्तो राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको छ, भ्रष्टाचार गर्ने आमाको रगत खाने सरह हो। म पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनज्यू हलो छापबाट जसले पार्टीमा बसेर गद्दार गर्छ, गद्दारी गर्छ, हैन, आफ्नो भोट आफ्नो मत यताबाट अर्कोतिर सार्छ भने त्यो आमाको रगत होइन, आमाको मासु खाने बराबर हुन्छ। कि त पार्टी छोडिदिनुपर्छ, पार्टीमा बस्ने त्यसको कुनै अधिकार छैन। यो कुरा बुझ्नुहोस्। मेरो यही हाम्रो नेताजी नेतागण कार्यकर्ताहरूसँग संवाद छ, मेरो
आग्रह छ सबैलाई।
एकदम आग्रह छ, संवाद छ, हैन।
केले तानो तपाईँलाई यसरी देशप्रतिको माया 81 अहिले 45-46 वर्षको उमेरमा आएर
तपाईँ हेर्नु भएन, आज 25 वर्षदेखि देश कता पुगेको छ। हामीलाई यो मलाई लाग्छ कि प्रत्येक दिन एक पाउन्ड ब्लड हाम्रो बदनमा जुन छ नि शरीरबाट चुसेको जस्तो हुन्छ के नेताहरूले लाग्छ।
नेताहरूले
तर एउटा के छ, खानपिनले गर्दाखेरि मान्छेलाई रिफाइन हुँदै गइरहेछ। यस्तो अवस्था रह्यो भने धेरै दिन हामी बाँच्न सक्दैनौँ, कि त यहाँबाट टेन्सन फ्री भएर छोडेर भाग्नुपर्छ।
हामी पनि बाँच्न सक्दैनौँ, देश पनि
देश कस्तो भयो नि, सुन्नु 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 सुन्नु, हामी बच्दैनौँ भने देश कहाँ बच्यो?
बाँच्ला कि नबाँच्ला?
कस्तो कुरा गर्नुभएको? देश नरहे हामी पनि रहँदैन, हामी नरहे देश पनि रहँदैन भने एक अर्कासँग हामी डोरी एकदम बानिएको छ।
देश र जनताको लागि इमान्दारितापूर्वक राजनीति गर्ने नेता को हुनुहुन्छ त नेपालमा?
अहिलेको बेलामा भन्नुहुन्छ भने राजेन्द्र लिङ्गदेनजी।
राजेन्द्र लिङ्गदेनजी। त्यस्तो
पत्याएको पनि छ, सबैको मनमा उत्साह पनि छ।
माहौल के छ तराईमा?
तराईमा आगो बलिरहेछ, आगो बलिरहेछ। अरू अरू पार्टीको नेताजीहरू अब आफ्नो जुन छ नि अब सत्ता टिकाउनको लागि अहिलेदेखि नै चलखेल, अहिलेदेखि नै बुद्धि विवेक ल्याउन थालिसक्यो। कुनै धर्मको नाममा म जितेपछि यो गरिदिन्छु, कुनै क्षेत्रमा गएर भन्छ म जितेपछि यो गरिदिन्छु,
तर त्यो पार्टीका संविधानमा विधानमा त धर्मको कुनै कुरै कोट्याएको छैन।
भइसक्यो। यो कुरा मैले सुनिसकेको छु, एक दुई ठाउँमा मैले सुनिसकेको छु।
अनि विधानमा चाहिँ छैन। अनि जुन पार्टीको विधानमै हिन्दू राष्ट्र हिन्दू अधिराज्य हुनुपर्छ भनेर छैन, उसले त्यहाँ हिन्दुत्वको कुरा गरेर त त्यो त भोट तान्नलाई मात्रै खोजे हो नि।
यस्तो हो, तपाईँ अहिले सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, पार्टीमा हुनुहुन्छ होइन, तपाईँ बोल्नुहुन्छ, अब तपाईँलाई रोक लगाउने अब त्यहाँ त्यस्तो किसिमको व्यक्ति पनि अब विद्रोह गर्ने छैनन्। अब त्यसलाई पनि हामीले स्वीकार गरेको हो, समाजले स्वीकार गरेको हो भने अब तपाईँले मैले अब यहाँ बोलेर हुँदैन, त्यहाँ जनता त्यहाँ स्वीकारेको छ अब बोलेको कुरा, हामी त्यो पनि बुझ्नुपर्छ यो कुरा।
तपाईँको पर्सामा तपाईँले 1200 लगभग झन्डा चाहिँ एक घर एक राष्ट्रिय झन्डा अभियानमा वितरण गर्नुभयो। कति घरमा त आफै गएर झुन्डाउनु पनि भयो, आफ्नो घरमा तपाईँले 10 फिटको झन्डा राख्नु भएको छ।
हजुर हजुर,
तपाईँलाई पुलिस प्रशासन कतैबाट अवरोध आएको छैन?
राष्ट्रिय झन्डा राख्नको लागि पुलिस प्रशासन अथवा कुनै पनि देशमा यस्तो कहाँबाट यो क्वेसन आउँछ?
त्यही त अस्ति एउटा भाइले मलाई म्यासेज के गरेको थिए भने, तपाईँ त राष्ट्रिय संयोजक यो अभियान चालेर हिँड्नु भएको छ, तर मेरो मोटरसाइकलमा भएको झन्डा पनि च्यातिदियो, उल्टै मेरो ब्लु बुक पनि छिनिलियो भन्यो कि।
गलत कुरा हो। अब झन्डा अब कुन रूपमा होला, राष्ट्रिय झन्डालाई सम्मानपूर्वक कसरी राख्नुपर्छ त्यो आफूले बुझ्ने कुरा हो हैन,
तपाईँको भनाइमा म नेपाली हुँ, नेपाललाई माया गर्छु भने मैले नेपालको राष्ट्रिय झन्डा राख्न पाउनुपर्छ।
राख्न पाउँछ।
त्यो रोक्छ भने यो अभियानले प्रतिवाद गर्छ।
प्रतिवाद पनि गर्छ, अनि जसले रोक्छ त्यो राष्ट्रवादी नै होइन, त्यो नेपाली नै होइन। राष्ट्रिय झन्डा आफ्नो घरमा आफ्नो अफिसमा कहीँ राख्नलाई पनि बन्देज हुन्छ।
यो अभियान राख्नुको मतलब के त? जस्तै एक घर एक राष्ट्रिय झन्डा चाल्नुभयो, घरमा राष्ट्रिय झन्डा राखिसकेपछि त्यो व्यक्तिलाई पार्टीगत सिन्डिकेटबाट बाहिर निकालेर देशको लागि स्वतन्त्र बनाउने अभियान हो।
सुन्नुहोस्, यो क्वेसन तपाईँले गर्नुभएको, राष्ट्रिय झन्डा भनेको तपाईँले जुन भन्नुभयो पार्टीबाट बाहिर निकाल्नको लागि होइन, भ्रष्टाचारमा जुन डुबेको व्यक्तिहरू हुनुहुन्छ नि त्यसलाई बाहिर निकाल्नको लागि।
हजुर। ए कसरी?
कुरा बुझ्नुभयो? पाप, जसले पाप जुन गरिरहेछ नि यो झन्डाको आडमा, राष्ट्रिय झन्डा भनेको के हो थाहा छ तपाईँले? पर्दा हो होइन, पर्दाको पछाडि लुकेर सब भ्रष्टाचारीहरू सब गलत काम गरिरहेछ, देशद्रोह गरिरहेछ, देशद्रोही काम गरिरहेछ। झन्डा भनेपछि कस्तो हुन्छ नि, आमाको आँचलभन्दा पनि महत्त्वपूर्ण चिज हो।
त्यो देखिसकेपछि त्यो अपराध गर्न मन लाग्दैन,
लाग्दैन। तपाईँको आमाको आँचलमा छुपेर दुध खानु भएको छ, म पनि खाएको छु, बचपनमा समय बिताएको छु होइन, यत्रो ठुलो भइसक्यो, ठुलो भएर पनि अहिले आमाको आँचलमा अहिले एकछिन जाँदाखेरि कस्तो निद्रा आउँछ तपाईँलाई, कस्तो निद्रा लाउँछ आमाको आँचल?
आनन्द लाग्छ।
आनन्द लाग्छ। हो हो, त्यही कुरा हो, गर्व महसुस हुन्छ।
राष्ट्रिय झन्डा घरमा राख्यो भने त्यस्तै आनन्द लाग्छ। ए
गर्व भनेको यो 3 करोडको आबादीको यो देश भनेर यो गर्व होइन, गर्व भनेको हाम्रो नेपाल देश संसारको सबभन्दा इमान्दार, स्वच्छ, शान्ति अनि हिन्दू राष्ट्र देश हो।
प्रकृतिले धनी देश, प्रकृतिले धनी देश हो, स्रोत साधनले धनी देश हो।
हो, धनी देश हो। के छैन हाम्रो देशमा, के छैन भन्नुहोस् त? जुन ठाउँमा जानुहुन्छ त्यहाँ स्वर्गभन्दा पनि रमणीय ठाउँ छन्। के चाहियो हामीलाई?
तर नेताहरूले कहाँ पुऱ्याए यो देशलाई?
नेतालाई अब नेतालाई गल्ती भन्नु पर्दैन, यो जनताले गल्ती भन्नुपर्छ। नेताले के गरेको छ? तपाईँले जानी बुझी उसलाई खाना दिनुभएको छ, 20 वर्षमा तपाईँले के सिक्नु भएको छ? हामीले के सिकेको, हामी जनताले के बुझेको अहिलेसम्म? 5 वर्षमा यहाँ थाहा भइहाल्छ कि कसले के गरिरहेछ, फ्याल्नु पर्दैन जनताले। तपाईँ पैसा खाएर दुई चोक्टा मासुको भरमा तपाईँ भोट आफ्नो मत बेच्नुहुन्छ अनि तपाईँ भन्नुहुन्छ नेताले गलत गरेको।
सबैभन्दा बढी बिक्ने जनता भनेको तराईको भनिन्छ फेरि।
गलत
अनि भ्रष्टाचारमा पनि सबैभन्दा बढी भ्रष्टाचार गरेर बदनाम भएको प्रदेश पनि 2 नम्बर प्रदेश भन्छन्।
गलत गलत हैन, गलत कुरा। 2 नम्बर प्रदेश जहिले पनि हेर्नुहोस्, एउटा लहर उठेको थियो मधेसीको हैन, मधेसीमा पनि उहाँहरूले जुन उठेको थियो आन्दोलन छिडेको थियो, माओवादी थिएन कि काङ्ग्रेस थिएन कि एमाले थिएन कि कुन पार्टी थिएन।
मासु भात र पैसामा सबभन्दा बढी बिक्ने जनता मधेसको हो भन्छन् नि त।
यो गलत कुरा हो। तपाईँ इल्जाम लगाइराख्नु भएको छ हाम्रो मधेसमा। मधेस भनेको हामी सबै नेपाली छौँ, यो तपाईँले इल्जाम लगाउनु पाउनु हुँदैन, यो गलत कुरा हो।
ओके, त्यहाँका जनता बिक्दैनन्।
म यसलाई कदापि मान्दैन, बिक्दैन। त्यहाँको जनतासँग के छैन, त्यहीँको अर्थव्यवस्थाले यहाँ सारा संसार नेपाल नेपाल धाङ्ने हो।
अनि के को
त्यहाँ वीरगञ्ज, विराटनगर होइन, भैरवा, के हो यो? तपाईँको राजस्वको
होइन, चुनावमा चाहिँ भोट हाल्ने बेलामा चाहिँ ठुला ठुला नेताको पछि लाग्छन्, पैसाको पछि लाग्छन्, अशिक्षित पढे नलेखेको गरिब जनताहरू भन्ने लाग्छ कि?
होइन, यस्तो बुझ्नु पर्यो, शिक्षाको कमीले, बुद्धि विचारको कमीले गाउँमा बस्ने मान्छे हाम्रो दाजुभाइ दिदीबहिनी जति छन् उसलाई फकाएको, फुस्लाएको होइन, एउटा सपना देखाएको, राम्रो राम्रो सपना देखायो, यो हुन्छ हो।
त्यसरी पटक पटक 32 वर्षदेखि जनतालाई मुर्गा बनाइरहेछ, भेडा बनाइरहेछ,
भेडा बनाए, भेडा बनाए। मुर्गा त 4 बजे कुकुरु कहाँ पनि भन्छ साला, तर भेडाले के थाहा कता हालिदिनुहुन्छ साला, पहाडबाट तल ओलार लिएपछि त्यहाँ चर्न थाल्छ।
सबै भेडा ती जान्छ,
सब भेडा बनाइदियो, भेडा बनाइदियो, भेडा बनाइदियो।
जनतालाई भेडा बनाइदियो। त्यो भेडा बनेको जनतालाई नागरिक बनाउन, मान्छे बनाउन तपाईँ अभियानमा हिँड्नु भएको छ,
हो, त्यही हो, एक घर एक राष्ट्रिय झन्डा। अन्धा हुन्छ नि, अन्धाले पनि एकचोटि टक्क आफ्नो टाउको उठाएर झन्डालाई हेऱ्यो भने
कस्तो रेस्पोन्स पाउनु भएको छ? पर्सावासीले तपाईँलाई कतिको यो अभियानमा समर्थन गरेका छन् त?
मलाई धेरै राम्रो समर्थन छ। जनता एउटा हाम्रो पर्सा जिल्लाको होइन, हाम्रो पुरा नेपालभरि अधिराजभरि सम्मान पाएको छु। हाम्रो देशको राष्ट्रिय झन्डा पनि सम्मान पाएको छ, सपुतहरू पनि सम्मान पाएको छ, अरू जुट्दैछन् होइन, आउँदैछन्। यो प्रतिक्रियामा धेरै तपाईँको यो बर्दिवासमा पनि यो 16 गते 18 गते कार्यक्रम हुनेवाला थियो, त्यो 25 गते गएको छ।
हजुर,
त्यसपछि तपाईँको झापामा पनि सुनेको छु यो कार्यक्रम हुन्छ भनेर, त्यसपछि मुस्ताङमा पनि यो कुरा सुनेको हो। यो आइरहेछ तर अपडेट छैन, समय अब अपडेट आउला, बिहान छैन।
सबैतिर भ्याइ नभ्याइ छ। यो मेरो घर छेउमा भोलि लोकन्थलीमा पनि छ, फेरि तपाईँलाई जानकारी गराउँदैछु म भोलि नै है।
अच्छा, हजुर हजुर,
खैर 80 लाख, 80 देखि 90 लाख नेपाली जनताको घर घरमा गएर राष्ट्रिय झन्डा फहराउने अभियान, सबै झन्डा तपाईँले वा तपाईँसँग जोडिएका साथीहरूले आफैले किनेर गर्ने कि सबैले आफ्नो आफ्नो घरमा आफैले पनि झन्डा राख्यो भने आफ्नो अभियान सफल भएको देख्ने?
तपाईँ कर्तव्य गर्नुहोस् होइन, झन्डा कहाँबाट आउँछ होइन त्यो चिन्ता नगर्नु। राष्ट्रिय झन्डा भनेको यो कसैसँग पैसा मागेर होइन, कसैसँग चन्दा उठाएर यो राष्ट्रिय झन्डा एक घर एक राष्ट्रिय झन्डा अभियान चलाएको होइन। मान्छे आफै उत्साहित छन् देशको प्रति, यो हाम्रो संस्कारको प्रति, राष्ट्रियताको प्रति जागरुक भएको छ।
दिन
एक घर एक राष्ट्रिय झन्डामा हरेक जनता आफै भनिरहेछ, म 50वटा झन्डा दिन्छु, म 100वटा झन्डा दिन्छु, म 200वटा झन्डा दिन्छु। यहाँ त कति झन्डा हुन्छ कति हुन्छ, हाम्रो आबादी 3 करोड, तर एक घरबाट 50वटा झन्डा 100वटा झन्डा पाउने छ। एक घरको झन्डा तपाईँको 100 घर बराबर भइसक्यो भनेपछि 3 करोड झन्डा पुग्नलाई कति घर चाहियो हजुरलाई?
ओहो ओहो, त्यस्तो उत्साहित हुनुहुन्छ त्यो जनताको समर्थन पाएर है।
पायो पायो, जनताको समर्थन पनि पाएको छु, सम्मान पनि पाएको छु।
तर यो एक घर एक राष्ट्रिय झन्डालाई अन्य पार्टीले आत्मसात नगर्ने, राप्रपाको तपाईँ नेता पनि हुनुहुन्छ, पर्सा जिल्लाबाट सम्भावित उम्मेदवार हुनुहुन्छ होइन, दुईजना मध्ये कसलाई सिफारिस गर्ने भन्ने कुरा छ, राम्रो काम हुनेले पक्कै पाउनु होला।
हजुर हजुर,
तपाईँले टिकट नपाएर तपाईँको प्रतिस्पर्धीले टिकट पायो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
म राप्रपालाई सहयोग गर्छु, समर्थन गर्छु, सहयोग गर्ने हो, पार्टीलाई सहयोग गर्ने हो।
प्रतिस्पर्धीलाई सहयोग गर्नुहुन्छ।
यो जरुरी छैन मै आउँछु, मभन्दा राम्रो यदि उहाँले मत ल्याउनुहुन्छ, जनताले उहाँलाई चाहेको छ भने, उहाँ इमान्दार हुनुहुन्छ, भ्रष्टाचार गर्नु हुँदैन भने म उहाँलाई समर्थन गर्ने हो।
आहा, कति राम्रो महान विचार। तर तपाईँको यही महान विचारले तपाईँले नै टिकट पाउने सम्भावना प्रबल हुन्छ नि, फेरि ग्यारेन्टी छैन।
यो ग्यारेन्टी छैन। अब यो म भन्न सक्दैन, त्यो पार्टीको अब के हुन्छ निर्देशन, हाम्रो अध्यक्षजीको, हाम्रो जनताको के चाहना हुन्छ।
तपाईँले टिकट पाउनुभयो भने, पर्सा क्षेत्र नम्बर 2बाट चुनाव जित्नुहुन्छ?
म टिकट पाएँ भने
त्यहाँको जनताले तपाईँलाई जिताउँछन्?
हेर्नुहोस्, जनताले होइन, त्यहाँको एक बच्चा बच्चाले नरेश कुमार शाहलाई जिताउँछ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउँछ घर घरबाट।
घर घरबाट हरेक व्यक्तिले
तर मेरो परिचय मैले आफै दिन चाहँदैन। सायद तपाईँहरूले धेरै कार्यक्रम यस्तो पर्सा जिल्लामा भइरहेको छ, जिल्ला कार्य समितिले गरिरहेको छ, त्यहाँबाट पनि मुभमेन्ट तपाईँहरूले पाउनुहुन्छ।
भनेपछि तपाईँले टिकट पाउनुभयो भने चुनाव जित्नुहुन्छ, 100% स्योर
स्योर 99.99% स्योर।
स्योर चुनाव जित्दै हुनुहुन्छ। भनेपछि राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले पर्साबाट पर्साको दुईबाट कम्तीमा संसदमा एकजना छिराउँदैछ, तपाईँले टिकट पायो भने जनताले तपाईँलाई जिताएर पठाउँदैछन्, स्योर।
स्योर स्योर।
ल तपाईँलाई अग्रिम शुभकामना र बधाई छ। ल भन्नुहोस् त कति मतान्तरले तपाईँ चुनाव जित्नुहुन्छ? किनभने बालेन शाहले पनि म 90,835 मत ल्याएर चुनाव जित्छु भनेको थिएँ। अहिले ज्ञानेन्द्र शाहीले पनि म 30,000को मतान्तरले जित्छु भनेका छन्, होइन? यहाँले कति हजारको मतान्तरले चुनाव जित्छु भन्ने अपेक्षा गर्नुभएको छ टिकट पाउनुभयो भने?
हेर्नुहोस्, मैले अपेक्षा गरेँ, म टिकट पाएँ भने मैले आकलन पनि गरेको हो, विश्लेषण सबै हामी पार्टीमा पनि गरेको हो। मैले टिकट पाएँ भने भोट भनेको 30 देखि 35 हजार भोट पक्कै ल्याउने हो मैले।
तपाईँले। अनि विपक्षीले कति ल्याउलान्?
अब विपक्षी अब त्यसमा अब 4-5 जना पार्टीहरू छन्, बच्छ कति तपाईँको लमसम 34,000 35,000 बच्छ, त्यसमा आफ्नो डिभाइड गर्ने उहाँहरूको।
ए भनेपछि तपाईँ 20,000 मतले जित्ने भन्ने, 20,000 मतान्तरले जित्ने भन्ने ढुक्क हुनुहुन्छ।
म हेर्नुहोस्, म 20,000 होइन, चाहे भने यो मैले त तपाईँले कम सायद बताएको छु, तर जुन त्यहाँको जनताको सम्मान छ, जुन माहौल छ, जुन राष्ट्रिय प्रजातन्त्र पार्टी र नरेश कुमार शाहको प्रति जुन माया प्रेम सद्भाव छ, विश्वास छ, त्यो विश्वास हेरेर मलाई लाग्छ तपाईँको 5,000 बढी नै जान सक्छ, तर घट्न चान्स छैन, घट्दैन।
जुन माहौल बनेको छ तपाईँको पक्षमा, सद्भाव छ, विश्वास छ, त्यो आधारलाई टेक्ने हो भने घट्दैन। त्यस्तो कन्फिडेन्स जनताको, यो कसरी थाहा पाउनु?
कन्फिडेन्स छ
जनताको घर घर पुग्नुभयो यहाँ?
जनताको, घर घर होइन टोल टोलमा पुगेको, कमिटी पनि गठन गरेको, गठन अहिले पनि गठनको कार्यक्रम भइरहेछ। म काठमाडौँमा भए पनि हाम्रो जिल्ला कार्य समितिले गठन गरिरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको, होइन। मन्दिरमा धेरै जस्तो कार्यक्रम मैले गरेँ, मन्दिरमा हजारौँ 5-5 हजार सङ्ख्यामा मान्छे त्यहाँ उत्रेका थिए पर्सागढी नगरपालिकामा राधाकृष्ण मन्दिर। त्यहाँ मैले केही पनि सोचेको थिएन त्यहाँ ठाउँमा।
तपाईँ
मेरो एउटा कुरा सुन्दैन, म त्यहाँ केही पनि सोचेर गएको थिएन। मञ्चमा गएपछि मेरो आत्मविश्वासले के त्यहाँ देखियो, त्यत्रो मान्छेको माग सेरेपछि भगवान्ले कसरी मेरो मुखबाट यो वचन निकालिदियो, यो मन्दिरमा जति इँटा लाग्छ, जति इँटा लाग्छ म इँटा दिनेछु मन्दिर निर्माणको लागि। त्यो दिन शिलान्यास पनि थियो, लास्ट दिन
तपाईँले घोषणा गर्नुभयो।
मैले घोषणा पनि गरेँ, इँटा पनि एक टिप त्यहाँ झारे, शिलान्यास पनि भयो। त्यो कार्यक्रममा म पनि थिएँ, होइन। त्यो कार्यक्रम मेरैबाट सुरु भएको।
ल पवित्र काम गर्नुभएछ, धार्मिक काम गर्नुभएछ, त्यही आधारमा जनताले पनि समर्थन गर्ने भए, जनताको घर घर जानुभएछ, दुःख बुझ्नु भएको छ। चुनाव जितेपछि जनतालाई जुन तपाईँले बाचा बन्धन गर्नुभएको छ त्यो पुरा गर्नुहुन्छ तपाईँ?
बाचा मसँग त धेरै छन्, धेरै प्लान छन्। म जतिको प्लान होइन, म जतिको प्लान सायद अहिलेसम्म जुन सांसदीयमा जित्नु भएको छ,
तपाईँ व्यापारिक पृष्ठभूमिबाट आउनुभएको, तपाईँको प्लान त खालि माल कमाउने होला, के हो?
ओहो माल कमाएर म जनताको सेवा गरिरहेको छु। माल कमाएर मैले यहाँबाट देश विदेश राख्ने होइन।
पैसा कमाउने होला, धनी हुने होला, अझै व्यापार व्यवसाय फस्टाउने होला, विनोद चौधरीले जस्तो।
तपाईँ बिजनेसम्यानलाई कसरी यो दृष्टिकोणले कसरी तपाईँ भन्न सक्नुहुन्छ?
अरे विनोद चौधरीले पैसाको आडमा तपाईँको नेपालको बजेटमा भित्र उसको आफ्नो अधिकृत छिराएर समप्रभाव पार्न सके।
सबैले विनोद चौधरी तपाईँ किन ठान्नुहुन्छ? यो कुरा तपाईँ बुझ्नुहोस्। म यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएको आफ्नो क्षेत्रको विकासको लागि, आफ्नो देशको विकासको लागि, हाम्रो क्षेत्रमा कल कारखाना, स्वास्थ्य, तपाईँको शिक्षा, होइन, बाटो घाटो, पार्क, त्यहाँ हेर्नुहोस् बर्निहारमा हाम्रो के छ,
विकासका पूर्वाधारहरू जे जे छन् सबैलाई गर्नलाई।
सबैलाई प्रधानता दिने हो, त्यो सबै कार्य गर्ने हो। अनि अर्को कुरा हाम्रो पर्सागढी नगरपालिकामा त्यो टुरिज्म क्षेत्र हो, टुरिज्म क्षेत्र हो।
ए गढीमाई मेला लाग्छ होइन त्यहाँ?
गढीमाई मेला त 12 जिल्लामा लाग्छ, होइन। पर्सागढी नगरपालिका तपाईँको पर्सा जिल्लामा छ, हाम्रो 2 नम्बर क्षेत्रको क पर्छ, त्यहाँ टुरिज्म इलाका छ, टुरिस्ट छ, त्यहाँ जङ्गलै जङ्गल छ।
ए के छ त, के छ, के छ? साउन 16 गते तपाईँले कार्यक्रम गर्नुभयो, अब कुनै योजना छ तपाईँको पर्सामा तपाईँले निरन्तर कार्यक्रम गर्ने, शीर्ष नेताहरू लाने
पर्सामा म पर्सा बर्निहारमा बजारमा म फेरि आउने समय मलाई लाग्छ कि 15 दिन 20 दिनभित्रमा फेरि त्यहाँ एउटा एक घर एक राष्ट्रिय झन्डा त्यो क्षेत्रमा, अनि पार्टी प्रवेश कार्यक्रम, बृहत पार्टी प्रवेश कार्यक्रम त्यहाँ एउटा ठुलो फिल्ड छ।
र बृहत पार्टी प्रवेश कार्यक्रम कति सङ्ख्यामा प्रवेश गराउन सक्नुहुन्छ? बोलिदिनुहोस् मिडियामा आज।
हेर लगभग लगभग मलाई पार्टी प्रवेश त धेरैजना पनि गरिसक्यो अस्ति, त्यति हाम्रो टाउन हलमा पनि गरेको, धेरै 3-4 ठाउँमा प्रोग्राम भएको पनि छ, त्यसमा धेरै पार्टी प्रवेश पनि भएको छ।
तर 500 देखि 1000 वटा पार्टी प्रवेश हुन्छ, थाकिहाल्नुहुन्छ त्यो पार्टी प्रवेशमा माला टीका लगाउँदा लगाउँदा। अस्ति तपाईँ एउटा कार्यक्रम 16 गतेको हेर्नु भएको छ, हजुरले सायद हेर्नुभयो होला, टाउन हलको मैले प्रोग्राम गरेको थिएँ राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला कार्य समितिबाट, होइन? त्यो पार्टीमा हेर्नुहोस्, हाम्रो अध्यक्षज्यू म झन्डा दिँदैछु, उहाँले झन्डा दिँदै हुनुहुन्छ, प्रोत्साहन गरिराख्नु भएको छ, टीका लगाउँदै हुनुहुन्छ, उहाँ थाकी गए।
मान्छे थाकी गए प्रवेश गराउँदा गराउँदा
लास्टमा त्यो झन्डा नरोकेको भए त्यो कार्यक्रम एक शब्द उहाँ हाम्रो अध्यक्षजी पनि बोल्न सक्नुहुन्न, त्यस्तो भइसकेको थियो।
है।
बाध्यता भयो कि अहिले
त्यति उत्साहित हुनु, त्यति 500 देखि 1000 जना मान्छे तपाईँले फेरि पर्सागढीबाट प्रवेश गराउँदै हुनुहुन्छ।
प्रवेश गराउँदैछु।
अघिल्लो कार्यक्रममा 1200 जना प्रवेश गराउनु भएको थियो, 1200-1300 जना।
बा त्योभन्दा पनि बढी थियो, छ थियो। अहिले तपाईँको पर्सागढी नगरपालिकामा, तपाईँको बर्नियारमा राजेन्द्र लिङ्गे
तपाईँ के भन्न चाहनुहुन्छ सिङ्गो तराईवासीहरूलाई? तराईमा 95 भन्दा बढी ओमकार परिवारहरू बस्छन्। पर्सा जिल्ला जुन हिसाबले एक्टिभ भएको देखिएको छ तपाईँहरूको पार्टी प्रवेशसँगै र पर्सा पार्टी जिल्ला कार्य समितिसँग समन्वय गरेर हातेमालो गरेर मिलेर जुन तपाईँहरू एउटा एकबद्धता भएर जुन काम गरिराख्नु भएको छ, बाँकी जिल्लाहरूमा त्यो खालको एउटा एक्टिभनेस देखिएको छैन।
माहौल बन्दैछ,
सबैलाई के सन्देश दिँदै हुनुहुन्छ?
माहौल बन्दैछ।
बन्दैछ?
मैले बाह्रमा पनि अस्ति गएको थियो कार्यक्रममा, बाह्रमा गएको थियो, सर्लाहीबाट पनि कुरा भइरहेछ मेरो, सर्लाहीमा पनि माहौल बन्दैछ, बर्दिवासमा पनि, महोत्तरीमा पनि बन्दैछ, जनकपुरमा पनि बन्दैछ। हेर्नुहोस्, हाम्रो जति तपाईँको क्षेत्र छ नि,
भनेपछि तपाईँ मात्र पर्सालाई होइन, सिङ्गो मधेसलाई र सिङ्गो देशलाई बलियो बनाउने।
हाम्रो देशलाई बलियो बनाउने, म एक्लै बनेर देश बन्ने होइन, हाम्रो सबै हाम्रो नेपाली जनता बनेर देश बन्ने हो। मतलाई हामीलाई बनाउनु पर्छ, मत बनाएपछि हाम्रो देश बन्ने हो।
यसपालि तराई मधेसले राप्रपा राजेन्द्र लिङ्गदेनलाई धेरै ठुलो साथ सहयोग गर्छ, प्रधानमन्त्री बनाउँछ।
धेरै साथ, धेरै प्रधानमन्त्री त अब अहिले नि म अहिले भन्नुहोस् न, म घोषणै गरिदिन्छु
ए, प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनलाई घोषणा गरिदिनु हुन्छ।
म।
हस् नरेशजी, आजको यहाँको यो आक्रामक र एउटा जुन एउटा आत्मविश्वास र कन्फिडेन्स जुन देखिएको छ यो कायम रहोस्। देश र जनताको पक्षमा आवाज उठाउनु होला। वीर गोर्खाली परिवारले साथ दिनेछ। आजको यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय नेपाल, राष्ट्रवाद, जय राष्ट्रवाद।